दर्शकवृन्द, सर्वप्रथम मेष राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थितिलाई विचार गर्दाखेरि शत्रुले अनावश्यक विवाद दिन सक्छन्, विशेष ध्यान दिनुहोला। अनावश्यक सानातिनो कुरामा नअल्झिनु पनि तपाईँलाई उपयुक्त हुनेछ। राज्यमा अनावश्यक रूपमा द्वन्द्व, तनाव, सामाजिक सद्भाव बिग्रिने केही कार्यहरू हुन सक्छन्। तसर्थ राजनीतिक कर्मीहरूलाई दिन त्यति सहज छैन। बोल्दा बडो विचार पुर्याउनलाई कार्य सम्पादनतर्फ पनि अत्यन्तै ध्यान दिनु अत्यन्त आवश्यक छ। मातापिता आफन्तको सुख सम्पन्नता सहयोगबाट धेरै कार्यहरू आज सफल हुनेछन्। ग्रहको स्थिति हेर्दाखेरि मन अस्थिर रहनेछ। केही कार्यमा तपाईँले पराजय भोग्नुपर्ने भएको हुनाले त्यस क्षेत्रमा ध्यान दिनु उपयुक्त देखिँदैन। अपराह्नभन्दा पछिको समय अत्यन्त राम्रो छ। सुख सम्पन्नता, प्रशस्त उन्नति प्रगति र सामाजिक सद्भाव पनि नित्य निरन्तर बढ्दै जानेछ। संयोजनकारी र मध्यस्थकर्ता भूमिकाबाट आज तपाईँले लाभ भने हासिल गर्न सक्नुहुनेछ। ग्रहको स्थिति हेर्दा तपाईँको आज मिश्रित खालको देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज मनमा अस्थिरता उत्पन्न हुन सक्छ, विशेष ध्यान दिनुहोला। शत्रुले अनावश्यक रूपमा तपाईँको कार्यको लागि हस्तक्षेप गर्न सक्छन्। अनावश्यक सानतिनो विषयवस्तुमा नअल्झिनु पनि तपाईँलाई हितकारी हुनेछ। तर साहित्य, साधना, साङ्गीतिक क्षेत्रमा काम गर्नलाई अत्यन्त राम्रो छ। रोग बाधक क्षमतामा अभिवृद्धि हुनेछ। रोग कष्ट निवारणको योग पनि देखिन्छ। मध्याह्नभन्दा पछिको समय महत्त्वपूर्ण साथीभाइहरूसँग भेटघाट हुनेछ। कार्यमा नित्य निरन्तर तपाईँको सहभागिता जुट्नेछ। कार्यमा सफलता प्राप्ति योग पनि देखिन्छ। कृषि व्यवसाय, अन्न, तेल तेलहनको व्यवसाय गर्नलाई दिन अत्यन्त राम्रो छ। प्रशस्त सफलता, सम्मान पनि तपाईँले पाउन सक्नुहुनेछ। आज आयात निर्यातको व्यवसाय गर्नलाई केही विवाद पर्न सक्छ। अपराह्नको समय तसर्थ त्यसतर्फ ध्यान दिन अत्यन्त आवश्यक छ। रात्रिकालीन समय महत्त्वपूर्ण भेटघाट, भोज भतेर, खानपिनमा तपाईँको सहभागिता जुट्नेछ। कार्यमा आज नित्य निरन्तर सहभागिता जनाएर कार्यमा केही सफलता पनि तपाईँले हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज स्वास्थ्यमा केही अप्ठ्यारो पर्न सक्छ। विशेष स्वास्थ्यतर्फ अति ध्यान दिनु आवश्यक छ। ग्रहको स्थिति हेर्दाखेरि तपाईँको प्रातःकालीन समय धर्मकर्म, भोज भतेर, खानपिन विविध क्षेत्रमा तपाईँको सहभागिता जनाउनुहोला र सन्ध्याकालीन समय भने अनावश्यक रूपमा विवादले तपाईँलाई पीडा उत्पन्न गराउन सक्छ। कानुनी बाधा व्यवधानहरू आउन सक्छन्। परिवारमा अनावश्यक रूपमा द्वन्द्वको स्थिति सिर्जना हुने भएको हुनाले तसर्थ त्यसतर्फ विशेष ध्यान दिनु अत्यन्त आवश्यक छ। कानुनी व्यवधानले पनि तपाईँलाई पीडा उत्पन्न गराउन सक्ने भएको हुनाले नाक कान घाँटीको पनि केही समस्या आउन सक्छ। राज्यको लागि केही महत्त्वपूर्ण कार्य गर्दा गर्दै अबजस प्राप्तिको योग देखिन्छ। तसर्थ त्यसतर्फ पनि तपाईँले ध्यान दिनु अत्यन्त आवश्यक छ। समग्र ग्रहको स्थिति हेर्दाखेरि आज शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई दिन अत्यन्त लाभदायक छ। करुणामय समय रहेको हुनाले कार्यमा तपाईँले आज प्रशस्त उत्साहका साथ सहभागिता जनाउनुहोला। विदेश यात्राको अवसरहरू जुट्न सक्छन्। यात्राबाट आंशिक रूपमा केही लाभ पनि मिल्नेछ, तर क्रोध बढ्नाले बनिसकेको काम पनि तपाईँ बिग्रन सक्छ। तर महत्त्वपूर्ण निर्णय गर्दाखेरि अत्यन्त शान्तपूर्वक, धैर्यतापूर्वक, निष्ठापूर्वक गर्नु भने केही कार्यमा तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। अपराह्नभन्दा पछिल्लो समयमा केही लाभ भने तपाईँलाई मिल्न सक्छ। मिश्रित कार्यमा सफलता प्राप्ति योग देखिन्छ। संयोजनकारी भूमिकाबाट पनि तपाईँले आज लाभ नै हासिल गर्न सक्नुहुनेछ। ग्रहको स्थिति हेर्दाखेरि ग्रह त्यति तपाईँको अनुकूल नरहने भएको हुनाले, शत्रु पीडाले पीडा उत्पन्न गर्ने भएको हुनाले भगवान शिवको पूजा आराधना, दर्शन तपाईँलाई अत्यन्त हितकारी हुनेछ। सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाट, राजनीतिक मन्त्रणा शक्ति विकास हुनेछ। कार्यमा आज प्रशस्त सफलता प्राप्ति योग पनि देखिन्छ। मित्रहरूले पनि तपाईँको कार्यको लागि विशेष गरेर धन्यवाद दिनेछन्, प्रोत्साहन गर्नेछन्। सन्ध्याकालीन समय तपाईँको लाभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति यति सहज छैन। अनावश्यक रूपमा द्वन्द्व पीडाको स्थिति आउन सक्छ। केही कार्यमा अबजस पनि पर्न सक्ने भएको हुनाले बडो धैर्यतापूर्वक कार्य सम्पादन गर्दै जानुहोला। सौन्दर्य प्रसाधन, कस्मेटिक सामानको व्यवसाय गर्नेहरूको लागि दिन अत्यन्त राम्रो छ। जग्गा जमिन भूमिमा भने अनावश्यक विवाद आउन सक्छ। कृषि पशु चौपाईमा लगाएको लाइनबाट आज तपाईँले सार्थक सफलता पनि हासिल गर्न सक्नुहुनेछ। कुटुम्बहरूको असहयोगको कारण अनावश्यक रूपमा पीडा पनि उत्पन्न हुन सक्छ। मनमा खिन्नता र ग्लानिले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। दुःख दैन्यता वृद्धि भएको हुनाले विशेष गरेर कुनै पनि कार्य गर्दाखेरि अपराह्नभन्दा पछि गर्नु नै अत्यन्त हितकारी हुनेछ। मध्याह्नको समय त्यति तपाईँको लागि सहज छैन। परदेशी मित्रहरूको सहयोग सम्बन्धबाट के लाभ भने प्राप्त हुन सक्छ। अनावश्यक रूपमा जागिरको क्षेत्रमा विवाद हुन सक्छ, तनाव हुन सक्छ। स्थान परिवर्तनको अवसर पनि जुट्ने भएको हुनाले विशेष गरेर जागिरमा पनि अति ध्यान दिन आवश्यक देखिएको छ। दर्शक अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति यति सहज छैन। आज स्वास्थ्य विकारले सताउन सक्छ। मनमा अन्योलता, अशान्ति र त्रासले बास गर्नेछ। प्रवासी मित्रहरूको सहयोग समन्वयबाट केही कार्यहरू सफल बन्न सक्छन्। कूटनीतिक प्रयासहरू आज निरर्थक हुनेछन्। तपाईँले गरेका गोपनीय कार्यहरू सार्वजनिक हुने भएको हुनाले सबैले तपाईँको लागि त्यति सहज स्थिति सिर्जना गर्ने छैनन्। सञ्चार, लेखन, साहित्यको क्षेत्रमा कार्य गर्ने मित्रलाई दिन केही मिश्रित खालको रहेको छ।
आज तपाईँका ग्रहहरू तपाईँको अनुकूल नरहने भएको हुनाले बडो विचार गरेर कार्य सम्पादन गर्नुहोला, किनकि ग्रहहरू तपाईँको अनुकूल छैन। अनावश्यक धन हानि हुन सक्छ, सरसामानहरू हराउन सक्छन्। बडो विचारपूर्वक कार्य गर्नुहोला। सुखमा हानि हुन सक्छ। मानसिक विचलन आएको हुनाले कुनै पनि क्षेत्रमा तुरन्त निर्णय गर्न तपाईँलाई हितकारी नहुन सक्छ। तर सन्ध्याकालीन समय तपाईँलाई अत्यन्त राम्रो छ। ग्रहहरू केही परिवर्तन हुन्छ। रोग ऋण रोग आदिले जो पीडा दिइरहेको छ त्यसबाट पनि बिस्तारै बिस्तारै तपाईँले सहजताको अनुभूति गर्न सक्नुहुनेछ। मित्रहरूको प्रयास पनि तपाईँलाई सार्थक र सहयोगी नै हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रहको स्थिति अत्यन्त प्रभावकारी रहेको छ। परिवार मान सम्मान प्रशस्त उन्नति प्रगति मिल्नेछ। पिता मान्यजनहरू आफन्तहरूको सुख नित्य निरन्तर मिल्दै जाला। सबैले तपाईँको कार्य प्रशस्त प्रशंसा गर्नेछ। शत्रुले अनावश्यक रूपमा पीडा उत्पन्न गर्ने भएको हुनाले शत्रु पीडाबाट अत्यन्त तटस्थ रहनुहोला। वाहनमा केही हानि नोक्सानी हुनसक्छ, चोटपटक लाग्न सक्छ, सरसामान हराउन सक्छ। बडो विचार पुर्याएर कार्य गर्नुहोला। सौभाग्य वृद्धिको अवसर मिल्नेछ। दिदीबहिनीहरूको लागि आज अत्यन्त राम्रो छ। विभिन्न प्रकारका सौन्दर्य सामग्रीहरू थप्ने योग देखिन्छ। कार्यमा आंशिक रूपमा सफलता, मनमा उत्साह, उमङ्ग, आत्मभावको पनि नित्य निरन्तर विकास होला। ग्रहहरू सकारात्मक रहेको हुनाले अपराह्नभन्दा पछि समय केही लाभदायक कार्यहरू गर्नुहुनेछ। सन्ध्याकालीन समय तपाईँलाई मिश्रित खालको रहे पनि रात्रिकालीन समय अनावश्यक विवाद, तनाव, द्वन्द्वबाट तटस्थ रहनु नै तपाईँलाई अत्यन्त हितकारी हुनेछ। समग्र ग्रहको स्थिति हेर्दाखेरि तपाईँको सामान्य रहने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति त्यति सहज छैन। गरेको कार्यमा अनावश्यक रूपमा विवाद, तनाव, द्वन्द्वको स्थिति सिर्जना हुन सक्नेछ। धनमान सम्मानमा अतिश्रमको योग पनि देखिन्छ। अनावश्यक रूपमा नसोचेको नजानेको काममा तपाईँले हस्तक्षेप गर्नाले विवाद पर्न सक्छ। जागिरी मित्रहरूलाई त्यति राम्रो छैन। अनावश्यक विवादले तपाईँलाई तनाव उत्पन्न गराउन सक्छ। तर परिवार आफन्तहरूको सहयोग भने तपाईँले प्रशस्त मिल्नेछ। सन्तानको सहयोग, समन्वय र उनीहरूको उन्नति प्रगतिबाट मनमा उत्साह नित्य निरन्तर थप्ला। केही उपहार सम्मान प्राप्तिको अवसरहरू जुट्न सक्ने सम्भावनाले नकार्न सकिन्न। तर खानपानमा अरुचिको कारणले स्वास्थ्यमा केही विकार उत्पन्न हुनेछ। स्वास्थ्यतर्फ ध्यान दिनुहोला। मातापिताको स्वास्थ्यको लागि खर्च गर्नुपर्नेछ। दिदीबहिनीहरूको केही सहभागिता सहयोगबाट आज तपाईँले केही कार्यमा नै आंशिक सफलता प्राप्त गर्नुहुनेछ। दर्शक, अब चर्चा गरौँ धनु राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रहको स्थिति अत्यन्त लाभदायक छ। कल्याणकारी कामहरूमा तपाईँको सहभागिता नित्य निरन्तर जुट्दै जाला। कार्यमा पनि सहभागिताको अवसर जुट्नेछ। विशेष गरेर मनमा अनावश्यक चिन्ता ग्लानीले केही पीडा दिए तापनि ग्रहको स्थिति हेर्दाखेरि प्राविधिक सामानको व्यापार व्यवसाय गर्ने अथवा तत्सम्बन्धित काम गर्नलाई दिन अत्यन्त राम्रो छ। अतीव सुन्दर समय चलेको छ। सौन्दर्य प्रसाधन, आयात निर्यात, कृषि अन्य क्षेत्रमा व्यवसाय गर्नलाई दिन मिश्रित खालको रहे तापनि साहित्य साधना, शिक्षाको क्षेत्रमा काम गर्ने मित्रहरूलाई अत्यन्त राम्रो छ। स्वास्थ्यले केही पीडा उत्पन्न गराउन सक्छ, विशेष ध्यान दिनुहोला। सुखहानीको योग पनि देखिन्छ। केही कार्यमा तपाईँको सहभागिता जनाउनुहोला। पारिवारिक संयोजनकारी भूमिका, सल्लाह, परामर्श, आफन्तहरूको संयोजनबाट केही कार्यमा आज तपाईँले प्रशस्त सहयोग, केही सहभागिता, केही सुझाव पनि आज हासिल गर्न सक्नुहुनेछ। मध्यस्थकर्ताको भूमिकाबाट पनि लाभ प्राप्ति गर्ने योगलाई नकार्न सकिन्न। ग्रहको स्थिति हेर्दा तपाईँको आज मिश्रित खालको देखिन्छ। दर्शक, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज मनमा अनावश्यक रूपमा नचाहिँदा कुराहरूले तपाईँलाई डेरा जमाउनेछन्। बोल्दा बडो विचार पुर्याउनुहोला। मान सम्मान, पदवी प्रतिष्ठामा केही विवादको स्थिति आउन सक्छ। विवादित निर्णयबाट पनि तपाईँले टाढै रहनु उपयुक्त हुनेछ। ग्रहको स्थिति हेर्दाखेरि संयोजनकारी र मध्यस्थकर्ता भूमिकाबाट पनि आज तपाईँले केही लाभ प्राप्त गर्नुहुनेछ। ग्रहहरू तपाईँको पक्षमा नरहेको हुनाले केही महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने अपराह्नभन्दा पछि गर्नुहोला, किनकि ग्रहको स्थिति त्यति तपाईँको पक्षमा देखिँदैन। अनावश्यक रूपमा मनमा अनिष्टको आशंकाले तपाईँलाई सताउन सक्छ। शिक्षा क्षेत्रमा गरेको प्रयासहरू खासै सार्थक हुने योग देखिँदैन। साहित्य साधनामा केही व्यवधानहरू उत्पन्न हुन सक्छ, तर रात्रिकालीन समय तपाईँका मित्रहरूले पनि तपाईँको लागि सहयोग गर्नेछन्। शत्रुहरू परास्त हुनेछन्। परिवारमा पनि एक प्रकार उत्साह, उमङ्ग र नयाँ समाचारहरू, नयाँ सन्देश, नयाँ सरसामानको किनबेचबाट केही लाभ पनि तपाईँले हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज स्थान परिवर्तनको योग देखिन्छ। जागिरमा पनि अनावश्यक रूपमा सानातिना अल्झनहरू आउन सक्छन्, तर त्यस्ता अल्झनहरू तपाईँको निरन्तर सार्थक प्रयासबाट सुल्झनेछ। आध्यात्मिक साधना र साहित्यिक क्षेत्रमा प्रशस्त कार्य गर्ने अवसर जुट्ने योगलाई नकार्न सकिन्न। सौन्दर्य प्रसाधनको सामग्रीहरू जोडिएला। ग्रहहरूको सकारात्मक प्रभाव कारण गरेका प्रयासहरू सार्थक हुनेछन्। संयोजनकारी भूमिकाबाट तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहोला। कृषि व्यवसायमा गरेको प्रयास सार्थक हुनेछ। बन्धु बान्धव मित्रहरूले पनि तपाईँको कार्यलाई प्रशस्त प्रशंसा गर्नेछन्। सैन्य सुरक्षा र साहसपूर्ण कार्य गर्ने मित्रहरूलाई अत्यन्त राम्रो छ। राज्यको लागि महत्त्वपूर्ण योगदानमा महत्त्वपूर्ण कार्य गर्ने अवसर जुट्न सक्छ। आज ग्रहको स्थिति हेर्दाखेरि अनावश्यक रूपमा सानातिना विवादित निर्णयमा तपाईँको सहभागिता उपयुक्त नहुन सक्छ। तसर्थ विवादित निर्णयबाट तटस्थ रहनलाई टाढै रहनु उपयुक्त हुनेछ। ब्याङ्किङ कारोबारमा सहभागी भएला पशु चौपायाको व्यापार व्यवसाय गर्नलाई दिन अत्यन्त राम्रो छ। सन्ध्याकालीन समय नै तपाईँलाई अत्यन्त हितकारी हुनेछ। सबैसँग भेटघाट हुनेछ, मित्रवत सबैसँग व्यवहार हुनेछ। तर यात्रा पनि आकस्मिक रूपमा भएको हुनाले धेरै कार्यमा आंशिक रूपमा आज तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अन्त्यमा मीन राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थितिको बारेमा चर्चा गर्दा आज राजनीतिक रूपमा अन्यलता, अशान्ति, तनाव, द्वन्द्वको स्थिति आउन सक्छ। तसर्थ राजनीति गर्ने मित्रहरूलाई दिन त्यति सहज देखिएको छैन। सामाजिक काम गर्नेहरूलाई केही आंशिक रूपमा सफलता हुन्छ, तर व्यापार व्यवसायको लागि दिन अत्यन्त राम्रो छ। पराक्रम पुरुषार्थ वृद्धि होला। दाजुभाइ आफन्त मित्रहरूले पनि तपाईँको कार्यको नित्य निरन्तर प्रशंसा गर्नेछन्। धेरै कार्यमा आंशिक रूपमा सफलता प्राप्त गर्नुहोला। नृत्य, अभिनय, साहित्य साधनामा लाग्नेहरूलाई दिन मिश्रित खालको रहनेछ। कानुनी व्यवधानहरूले केही विवाद पर्न सक्छ। विवादित निर्णयबाट तटस्थ र टाढा रहन तपाईँलाई हितकारी हुनेछ। आज नयाँ मित्रहरूसँग भेट हुनेछ। धेरै लामो समयदेखि बिछोडेको मित्रले तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्, उपहार प्रदान गर्नेछन्। ऋण रोगादिबाट पनि आज तपाईँले आंशिक रूपमा मुक्ति पाउनुहुनेछ। परिवारमा अनावश्यक रूपमा सन्ध्याकालीन समय केही कलह हुन सक्छ। तसर्थ त्यस सम्बन्धित कार्यमा पनि विशेष गरेर धैर्यतापूर्वक, सावधानीपूर्वक कार्य सम्पादन गर्दै जानुभयो भने आज तपाईँले प्रशस्त सम्मान प्राप्तिको योग पनि देखिएको छ।